देशको सबैभन्दा संवेदनशील क्षेत्र जहाँ एउटा सामान्य यात्रुले पानीको बोतल लिएर छिर्न खोज्दा पनि दर्जनौँ सुरक्षा जाँच पार गर्नुपर्छ, तर त्यही विमानस्थलभित्र एउटा यस्तो सञ्जाल मौलायो जसले सुरक्षा प्रशासन ठेक्का र शक्तिको नाममा आफ्नै साम्राज्य खडा गर्यो। एकजना पूर्व महानिर्देशक जसलाई नागरिक उड्डयन प्राधिकरणको सर्वशक्तिमान पात्र मानिन्छ, यस्तै एकजना विवादास्पद व्यापारी जसको पहुँच विमानस्थलको गेटबाट जहाजको ढोकासम्म थियो अनि करोडौँको ठेक्का, अवैध डलर, हुन्डी कारोबार, अख्तियारमाथिको धम्की र तान्त्रिक बाबासम्मको रहस्यमय कनेक्सन। तपाईँहरूलाई सुन्नमा फिल्मको कथा जस्तो लाग्न सक्छ, तर यो नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रको वास्तविकता हो, जसको इतिवृत्तान्त आजको प्राइम एनालाइसिसमा प्रस्तुत गर्नेछौँ। नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक प्रदीप अधिकारी एक समय नागरिक उड्डयन क्षेत्रमा अत्यन्त प्रभावशाली मानिएका अधिकारी अहिले विभिन्न भ्रष्टाचार मुद्दामा पूर्व पक्षका लागि थुनामा छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण, नलिन चोक हेलिप्याड निर्माण लगायतका आयोजनामा अनियमितता गरेको आरोपमा उनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरिसकेको छ। तर अधिकारीमाथि लागेको आरोप यतिमै सीमित छैन। अनुसन्धानले देखाएको अर्को पाटो झन गम्भीर छ। अख्तियार प्रमुख प्रेमकुमार राई सहितका पदाधिकारीलाई धम्क्याउन विदेशी भूमिमा बसेका व्यक्तिहरूको प्रयोग गरिएको, सङ्गठित रूपमा दबाव सिर्जना गर्न खोजिएको र त्यसका लागि करोडौँ रुपियाँ खर्च गर्ने सम्मको योजना बनेको आरोप अधिकारीमाथि लागेको छ। घटनाको सुरुवात अख्तियारमा पुगेको एउटा धम्कीपूर्ण इमेलबाट सुरु हुन्छ। उक्त इमेलमा अख्तियार प्रमुखलाई राजीनामा दिन अल्टिमेटम दिएको थियो, अन्यथा आयोगका पदाधिकारीमाथि आक्रमण गरिने चेतावनी दिएको थियो। अनुसन्धानका क्रममा नेपाल प्रहरी फिलिपिन्ससम्म पुग्यो र प्रकाश पाठक नामक व्यक्तिलाई पक्राउ गरी नेपाल ल्याइयो। पाठकमाथिको अनुसन्धानपछि यो प्रकरणमा यस्ता धेरै तथ्यहरू खुल्दै गए, सायद त्यो कसैले कल्पनासम्म गर्न सक्दैन। प्रहरी र सरकारी वकिल कार्यालयले अदालतमा पेश गरेको अभियोग पत्रअनुसार प्रदीप अधिकारीले अख्तियारको अनुसन्धान रोक्न तथा प्रमुख आयुक्त प्रेम राईमाथि दबाव सिर्जना गर्न करोडौँ रुपियाँ खर्च गर्ने योजना बनाए, जहाँ प्रकाश पाठकलाई आर्थिक प्रलोभन देखाइएको थियो र विभिन्न माध्यमबाट रकम समेत उपलब्ध गराइएको देखियो। हुन्डी सञ्जाल मार्फत नेपाल, दुबई र फिलिपिन्ससम्म पैसा पठाइएको दाबी अनुसन्धानका क्रममा खुलेको छ। अझ यो घटनाको सबैभन्दा अस्वाभाविक पक्ष तान्त्रिक बाबासँग जोडिएको आरोप हो। अनुसन्धानमा भारतको गुवाहाटी स्थित कामाख्या क्षेत्रमा बस्ने एक तान्त्रिक बाबा जय जगदम्बे सराया किन्नेरासँग प्रदीप अधिकारी र उनका निकट स्थलहरूको सम्पर्क रहेको दावी गरिएको छ। अख्तियारका पदाधिकारीहरूको तस्बिर पठाएर उनीहरूलाई हानि पुर्याउने उद्देश्यले विशेष पूजा तथा अनुष्ठान गर्न लगाइएको आरोप अनुसन्धानमा उल्लेख गरिएको छ। प्रहरीले प्राप्त गरेको भिडियो र वाट्सएप म्यासेजहरू यति बेला अदालतमा प्रमाणका रूपमा प्रस्तुत गरिएका छन्। यता प्रदीप अधिकारीको नाम जोडिने अर्को विवादास्पद पात्र हुन् व्यापारी सुभाष श्रेष्ठ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्टेराइल क्षेत्रभित्र सञ्चालन हुँदै आएको कफी सपका कारण उनी लामो समयदेखि चर्चामा भन्दा बढी विवादमा मुछिएका पात्र हुन्। विमानस्थल प्रशासनले एक समय उक्त स्थान खाली गर्न निर्देशन दिएको थियो। त्यस विरुद्ध अदालत पुगेका श्रेष्ठले स्टे अर्डर प्राप्त गरे। पछि आफैले मुद्दा नै फिर्ता लिएको अवस्थामा समेत उक्त व्यवसाय हालसम्म पनि सञ्चालन भइरहनुले वर्तमान सरकारमाथि समेत प्रश्न सोझिएको छ। यति बेला सुभाष श्रेष्ठ यस्ता विवादित व्यवसाय हुन् जसले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ठुलो परिणाममा विदेशी मुद्रा बोकेर बाहिर खोज्दा 2077 चैतमा पक्राउ परेका थिए। अनुसन्धानका क्रममा उनीसँग अमेरिकी डलर, युरो, चिनिया युएन र थाई बाट बरामद भएको विवरण सार्वजनिक भएको थियो। यस घटनाले विमानस्थलभित्रको सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न उठाएको थियो। अझ झन चासोको विषय के थियो भने श्रेष्ठ विमानस्थलको अत्यन्त संवेदनशील क्षेत्रमा सहज पहुँच राख्ने व्यक्तिका रूपमा चिनिन्थे। स्टेराइल क्षेत्रभित्र सञ्चालन भएको व्यवसाय, भिआइपी पहुँच र सुरक्षाको विशेष सुविधा श्रेष्ठलाई प्रदीप अधिकारीकै आडमा मिलिरहेको थियो, जसका कारण उनीमाथि हालसम्म पनि निष्पक्ष छानबिन र अनुसन्धान हुन सकेको छैन। जहाजको ढोकादेखि कार्गो क्षेत्रसम्म श्रेष्ठको हालिमुहाली।
अहिले पनि रहेको चर्चा छ। यी सबै घटनाहरूलाई एकसाथ हेर्दा एउटा साझा पात्र केन्द्रमा छन्, ती हुन् प्रदीप अधिकारी। लामो समयसम्म नागरिक उड्डयन क्षेत्रको शक्ति केन्द्र बनेका अधिकारीमाथि विभिन्न सरकारसँग निकट सम्बन्ध कायम राख्दै आफ्नो प्रभाव विस्तार गरेको आरोप लाग्दै आएको थियो। राजनीतिक नेतृत्व परिवर्तन भए पनि उनी निरन्तर शक्तिशाली पदमा रहन सफल भइरहेका थिए। तर विकसित राजनीतिक परिस्थिति बदलिँदै जाँदा उनको वरिपरि बनेका संरक्षणको रक्षा कवच कमजोर बन्न पुग्यो। अन्तत उनीमाथि भइरहेका अनुसन्धानका लागि रोकिएका फाइलहरू धमाधम खुल्न थाले। विभिन्न ठेक्का प्रक्रियामा भएको अनियमितताको छानबिन समेत अघि बढ्यो र अन्तत उनी यति बेला भ्रष्टाचार मुद्दामा दिल्ली बजार कारागारमा रहेका छन्। अदालतमा विचाराधीन यी मुद्दाहरूको छिनोफानो न्यायिक प्रक्रियाले टुङ्ग्याउला, तर हालसम्म सार्वजनिक भएका अनुसन्धानका तथ्यहरूले एउटा कुरा स्पष्ट पारेको छ। नागरिक उड्डयन क्षेत्रभित्र शक्ति, पैसा, ठेक्का, पहुँच र प्रभावको जालो कति र कहाँसम्म छ। अधिकारीको जेलमा बास हुँदै गर्दा अधिकारीकै आशीर्वादमा अहिले पनि एयरपोर्टमा रचगच गरिरहेका सुभाष श्रेष्ठ चाहिँ कहिले वर्तमान सरकारको छानबिनको राडरमा पर्लान्? अहिले सबैको नजर श्रेष्ठतर्फ सोझिएको छ।